छ। अनि पोखरा रङ्गशालामा चाहिँ सबैजना आउनु होला है, धुमधाम मचाउने यता बाख्रा बुग्रो इष्ट सिष्ट फुटाइदिने होइन। गयो। अनि चाहिँ हाम्रो चाहिँ प्लान के भयो भन्दाखेरि चाहिँ केटाहरूले फोन हान्ने थियो मलाई, कहाँ छ भनेर, म घरमा थिएँ। त्यहाँपछि चाहिँ मोटी खान्छ भनेर आएको। So good morning everyone, welcome back to my channel. सबैहरू संसारमा चला, म संसारमा छु। अब हामीले नोभेम्बर 7मा चाहिँ ट्याक्क नेपथ्य हाम्रो एके अमृत गुरुङ को चाहिँ कन्सर्ट छ हाम्रो पोखरामा। हुन त अमृत गुरुङ नेपथ्यकै होइन, नेपथ्य पनि यहीँ पोखराको हुनुहुन्छ, त्यही पनि कन्सर्ट छ। अब जान पर्यो होइन, अब सानैबाट हेरेको गीत सुनेको होइन, जानु पर्यो भनेर चाहिँ ठ्याक्क कन्सर्ट छ। अनि पोखरा रङ्गशालामा चाहिँ सबैजना आउनु होला है, धुमधाम मचाउने यता बाख्रा बुग्रो इष्ट सिष्ट फुटाइदिने होइन, त्यस्तो रमाइलो गर्नुपर्छ। अनि इन्ट्री चाहिँ जर्सी किने इन्ट्री फ्री के, त्यस्तो हो होइन सिस्टम। म र अङ्कल चाहिँ जानेवाला छ। पर्सि हो हाम्रो चाहिँ नोभेम्बर 7, भोलि नोभेम्बर 5, आज होइन आज 5, भोलि 6, पर्सि 7 हो। त्यही हो, हिजोको भ्लग पनि हेर्नु होला सिरुबारीको। Lots of love for 400 subscribe. अनि हाम्रो चाहिँ अरूभन्दा नि जीवन दाई, जेबी भ्लग दाईलाई पनि एकदम thank you होइन। अनि त्यसरी नै जीवन दाईको भ्लगबाट आउनुभएको छ भने चाहिँ तर कमेन्ट गर्नु पऱ्यो है। अनि त्यही हो, सब्सक्राइब गरिदिन पऱ्यो। यस्तो इन्ट्रेस्टिङ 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 भिडियो आउनेवाला छ। अनि आजको हाम्रो सुरुवात छ हाम्रो घरको यो फाटेको मोडाबाट। अनि म चाहिँ कलेज गएर आएको, बिहान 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 हुन्छ नि त हाम्रो कलेज गएर आएको। अब चाहिँ खाना खान लागेको। अङ्कल र ड्याडी अनि बाबा चाहिँ पोखरा कुदिसक्नु भएको रहेछ। त्यही हो, ए चस्मा खोलौँ न यार आउँदा है। अनि त्यही हो, आउनु होला है सबैजना। ट्याक्क गीत गाउने बित्तिकै धुमधाम मचाउनु पर्छ है। फोटो मिलेछ भने फोटो खिच्न पर्ला। बिहाइन्ड the since चाहिँ आइहाल्छ मेरो उसमा, कमसेकम टन्नै एक डेढ घन्टाको भ्लग हुन्छ। त्यो चाहिँ मेरो चाहिँ बिचमा ब्याकअप राखेर चाहिँ मैले एउटा भ्लग हाल्छु। अब के भन्दाखेरि अब आज गयो, अनि आज चाहिँ अब उहाँ नेपथ्यको अब कन्सर्ट सर्सर्ट पुरैको भिडियो हाल्यो। अब मिनिमम 50 अथवा 60 मिनटभन्दा बढीको 1 घन्टा प्लसको हुन्छ भ्लग। त्यो 1 घन्टा प्लसको कमसेकम एडिट गर्न पनि, एडिट प्लस थम्बनेल एडिट गर्न चाहिँ कमसेकम 5-7 घन्टा लाग्छ होइन। पुरै मिलाउन पऱ्यो, ब्याकग्राउन्ड म्युजिक यताउति फ्याटाफुटी के के हो हजुर बुझ्नुहुन्छ होला, त्यो मिलाउन पऱ्यो। अनि त्यो भएर चाहिँ मैले चाहिँ बिचमा नर्मल भ्लग हालेर चाहिँ अनि अर्को पल्ट चाहिँ बल्ल मेरो भ्लग आउनेवाला छ। नर्मल भ्लगको ब्याकअप चाहिँ मैले खिच्नेवाला छु अब भोलि अथवा पर्सि चाहिँ। यो अब चाहिँ मैले चाहिँ बेलुका बेलुका भ्लग हाल्न लाग्नेवाला छु, किनकि मेरो चाहिँ युट्युब अडियन्स एनालिटिक्स भनेरमा चाहिँ बेलुकाको सो गरेँ, त्यही भएर चाहिँ म बेलुका भ्लग हाल्ने गर्छु। अब बेलुका सधैँ मेरो 6 बजी आउनेवाला छ भ्लग, हिजोको आयो। अब आजको चाहिँ एडिट गरेर चाहिँ अब 4-5 बजी एडिट गरेर हाल्नेवाला छु। एउटा ठुलो गल्ती भनेको चाहिँ मैले ब्याकअप पनि हालेर चाहिँ एउटा भिडियो ब्याकअपमा थियो होइन, त्यो चाहिँ हिजो मैले भन्थेँ नि त सुरुबारीको भ्लग थियो, मैले पुरै उडाइदिएँ भने चाहिँ त्यसले त्यो ब्याकअप भिडियो पनि उडेछ नि, अन्त मैले ब्याकअपमा हालिदिइहाल्थेँ आज बेलुकाको लागि चाहिँ। अब यही ब्याकअप बनाउनुपर्छ र भोलिको लागि चाहिँ यो भिडियो हाल्नु पर्ने हुन्छ। हजुरहरूले बुझ्नुले बुझिसक्नु भयो होला। घाम यतापट्टि चाहिँ कालो नभइदियो हुन्थ्यो। अब चाहिँ म खाना खानेवाला छु, खाना खाएर चाहिँ भेटौँ है त गाइस। सो अलरेडी गाइस है, अनि चाहिँ हाम्रो चाहिँ प्लान के भयो भन्दाखेरि चाहिँ केटाहरूले फोन हान्ने थियो मलाई, कहाँ छ भनेर, म घरमै थिएँ। त्यहाँपछि चाहिँ मोटी खान्छ भनेर आएको। ट्याक्क हेर्नु त यस्तो देखियो भ्यू यार, मोटी खानको भ्यू। ओइ हेलो भन्नु है चोरहरू, हेलो भन्। ओइ अर्को चोर, दुइटै चोरले हेलो। चोर त हुन् के, त्यो चाहिँ मैले भन्छु त नि। अनि ट्याक्क माथिपट्टि भ्यू टावरमा हेर्नु, अलि अस्ति नै मैले गोप्रोबाट भ्लग गर्दाखेरि चाहिँ भ्यू टावरमा जाने ठाउँ थिएन नि त, अहिले चाहिँ त्यो दुर्पिन निकालिदियो अरे, त्यहाँ चाहिँ जान मिल्छ अरे। मेरो यो फर्स्ट भिडियोमा हुनेवाला छ त्यहाँको दुर्पिन निकालेको भए पनि अब माथिबाट अझ एक्स्ट्रा देखिन्छ नि त, त्यो भएर चाहिँ हो हामी जाँदाखेरि एकदम थाकिने बाटो हो यार। मैले चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ कि त्यहाँ त भागिसकेको छ। पहिला यो ढोका थिएन थियो, यो ढोका त ठिस हानेको थियो नि त पहिला, अहिले त फेरि यो गोलो गोलो। Finally we are reach the point. फेरि इङ्ग्लिस नभन यार होइन। ए आमा, यो त के ढलो चढे जस्तो रहेछ त है।
के के त नि यहाँ? आमा। गयो गयो गयो। ए भन्छ नि यहाँको निकालिदिएको। सो गाई चाहिँ अहिले चाहिँ हामी चाहिँ हिँडेको 3:38 भयो। हामी चाहिँ 4 बजी चाहिँ हामी चाहिँ घर पुग्नुपर्छ, जुन जसै तसै भए पनि यिनीहरूलाई मैले छोड्यो भए पनि पुग्नुपर्छ होइन। कहाँ हो त नि त्यो ए आमा, त्यो बिहाइन्ड the scene हेर्नु है गाइसलाई, बिहाइन्ड the scenes. ओए मेरो नाम है भाइरल होला फेरि है। अनि ट्याक्कै यो चाहिँ पोखराको भ्यू भयो।
तर यो रिसोर्ट बनाउन पनि एक दुई करोड त लाग्छ।
यो चाहिँ एकदम महँगो रिजोर्ट है, यहीँभरिको महँगो रिजोर्ट है यो एकदम। लगभग लगभग एक दिनकै 15 देखि 20 हजार होला,
धेरै त छैन होला।
नभए कति हुन्छ त नि मलाई भयो न छिटो। ए ढुङ्गा कति
यति चोरै कपाल भयो।
चापी कसी त
तिन चोरसित।
हो हो। ल त्यो गाइस, अब चाहिँ हामी चाहिँ अब कहाँ कहाँ पुग्ने त्यहाँ चाहिँ भेट्छु है त।